यदि नेपालमाथि ठुलो साइबर आक्रमण भयो भने देशलाई बचाउन सेनाले होइन, साइबर विज्ञले मात्र सक्छ। यदि अर्को महामारी फैलियो भने देशको सुरक्षाको जिम्मा बन्दुकले होइन, डाक्टर र वैज्ञानिकले उठाउनु पर्ने हुन्छ। यदि ऊर्जा आपूर्ति ठप्प भयो, बैंकिङ प्रणाली ह्याक भयो वा खाद्य सङ्कट आयो भने त्यससँग जुझ्ने युद्ध पनि सीमामा लडिँदैन। त्यसैले यदि दक्ष डाक्टर, वैज्ञानिक, इन्जिनियर, साइबर विज्ञ र कूटनीतिज्ञ नै देशमा भएनन् भने के एउटा राष्ट्र साँच्चै सुरक्षित रहन सक्ला त? किनभने आज राष्ट्रलाई कमजोर बनाउने खतरा सधैँ बाहिरी आक्रमण मात्र हुँदैन। कहिलेकाहीँ त्यो महामारीका रूपमा आउँछ, कहिलेकाहीँ डिजिटल आक्रमणका रूपमा र कहिलेकाहीँ आफ्नै दक्ष मानव स्रोत पलायनका रूपमा। त्यसैले आज एउटा नयाँ प्रश्न उठेको छ, के राष्ट्रिय सुरक्षा सैन्य बलमा मात्र सीमित छ? हामीमध्ये धेरैले राष्ट्रिय सुरक्षा भन्ने बित्तिकै सेना, हतियार र सीमाको रक्षा सम्झन्छौँ। तर आधुनिक विश्वमा सुरक्षाको अर्थ त्योभन्दा धेरै फराकिलो भइसकेको छ। आज कुनै पनि राष्ट्र कति सुरक्षित छ भन्ने कुरा त्यसको सेनाले मात्र होइन, अर्थतन्त्र, स्वास्थ्य प्रणाली, साइबर क्षमता, ऊर्जा सुरक्षा, खाद्य सुरक्षा र सबैभन्दा महत्त्वपूर्ण कुरा दक्ष मानव पुँजीले निर्धारण गर्छ। नमस्कार, तपाईँ हेरिरहनु भएको छ डिकोडिङ जियोपोलिटिक्स। आज हामी बुझ्ने प्रयास गर्नेछौँ राष्ट्रिय सुरक्षा भनेको के हो, यसका प्रमुख आयामहरू के के हुन्, ब्रेन ड्रेन किन राष्ट्रिय सुरक्षाको विषय बन्दै गएको छ र भारत र चीनबीच अवस्थित नेपालका लागि यो बहस किन झन महत्त्वपूर्ण बन्दै गएको छ। सुरुमा बुझौँ आधुनिक राष्ट्रिय सुरक्षा भनेको के हो। धेरै वर्षसम्म राष्ट्रिय सुरक्षाको उत्तर निकै सरल थियो। सीमा सुरक्षित राख्नु, बाह्य आक्रमणबाट जोगिनु र आवश्यक परे सैन्य शक्तिको प्रयोग गरेर देशको सार्वभौमिकताको रक्षा गर्नु। तर शीतयुद्धको अन्त्यसँगै विश्वले नयाँ यथार्थ अनुभव गर्न थाल्यो। देशहरूलाई सबैभन्दा ठुलो खतरा सधैँ युद्धबाट मात्रै आउँदैन। कतै महामारीले लाखौँको ज्यान लियो, कतै आर्थिक सङ्कटले सरकार ढले, कतै साइबर आक्रमणले बैंकिङ प्रणाली ठप्प पार्यो, ऊर्जा सङ्कटले उद्योग बन्द भए र दक्ष जनशक्ति निरन्तर बाहिरिँदा राज्यको आफ्नै क्षमता कमजोर बन्दै गयो। यही परिवर्तित यथार्थलाई मध्यनजर गर्दै सन् 1994मा संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम युएनडिपीको ह्युमन डेभलपमेन्ट रिपोर्टले औपचारिक रूपमा पहिलोपटक ह्युमन सेक्युरिटी अर्थात् मानव सुरक्षाको अवधारणा अघि सार्यो र त्यसमा तर्क गरिएको थियो, सुरक्षा भनेको राज्यको मात्र होइन, नागरिकको पनि हुनुपर्छ। त्यसयता सुरक्षा अध्ययनको दायरा निरन्तर फराकिलो हुँदै गएको छ। यसले सुरक्षा अध्ययनको दृष्टिकोण नै परिवर्तन गरिदिएको छ। आज राष्ट्रिय सुरक्षा भन्नाले सीमाको रक्षा मात्र होइन, राष्ट्रको अस्तित्व, स्थायित्व र जुनसुकै सङ्कटसँग जुझ्ने समग्र क्षमता बुझिन्छ। सैन्य सुरक्षाले सार्वभौमिकता र सीमा रक्षा गर्छ, तर आजको विश्वमा सेना मात्र बलियो भएर पुग्दैन। बलियो आर्थिक सुरक्षा बिना कुनै देशले डिफेन्स सिस्टम अर्थात् रक्षा प्रणाली वा सामाजिक सेवा दीर्घकालसम्म सञ्चालन गर्न सक्दैन। खाद्य सुरक्षा बिना सामाजिक असन्तोष बढ्छ, जसले राष्ट्रिय स्थिरतालाई नै चुनौती दिन सक्छ। ऊर्जा सुरक्षा बिना अस्पतालदेखि उद्योगसम्म सबै प्रभावित हुन्छन्। साइबर सुरक्षामाथि आक्रमण भयो भने एउटा गोली नचलाइकनै ठुलो क्षति पुग्न सक्छ। कोभिड-19ले स्वास्थ्य सुरक्षा पनि राष्ट्रिय सुरक्षाकै अभिन्न हिस्सा हो भन्ने देखाइसकेको छ। र अर्को सबैभन्दा महत्त्वपूर्ण आयाम हो मानव सुरक्षा, किनभने राष्ट्र भनेको भूगोल मात्र होइन, त्यहाँ बस्ने नागरिक पनि हुन्। त्यसैले आज धेरै नीति निर्माता र सुरक्षा विज्ञले राष्ट्रिय सुरक्षालाई होल अफ नेसन कन्सेप्टका रूपमा व्याख्या गर्छन्। अर्थात् यो केवल रक्षा मन्त्रालयको होइन, अर्थ, शिक्षा, स्वास्थ्य, ऊर्जा र परराष्ट्र मन्त्रालयको पनि साझा जिम्मेवारी हो। तर यी सबै आयामलाई ध्यानपूर्वक हेर्ने हो भने एउटा समानता भेटिन्छ। यी सबैको केन्द्रमा अन्ततः मानिस छ। अनुसन्धान, प्रविधि विकास, नीति निर्माण र सङ्कट व्यवस्थापन सबै गर्ने मानिस। र यहीँबाट अर्को प्रश्न उठ्छ, यदि यही दक्ष मानव पुँजी नै देशबाट पलायन हुन थाल्यो भने राष्ट्रिय सुरक्षालाई कस्तो असर पर्ला? अब यही प्रश्नको उत्तर खोज्ने क्रममा केही बेर ब्रेन ड्रेनबारे चर्चा गरौँ। राष्ट्रिय सुरक्षा केवल सीमा, सेना वा हतियारको विषय होइन। यसको आधार राष्ट्रको समग्र क्षमता हो र त्यो क्षमता निर्माण गर्ने सबैभन्दा ठूलो शक्ति हो मानव स्रोत। यही कारणले विश्व ब्याङ्कले समेत कुनै देशको दीर्घकालीन विकास क्षमता मूल्याङ्कन गर्न ह्युमन क्यापिटल इन्डेक्स प्रयोग गर्छ। यहीँबाट ब्रेन ड्रेनको विषय सुरु हुन्छ। रोजगारीका लागि विदेश जानु एउटा कुरा हो भने उच्च शिक्षा वा विशेष सिप भएका डाक्टर, इन्जिनियर, वैज्ञानिक, अनुसन्धानकर्ता वा नीति विशेषज्ञ दीर्घकालका लागि विदेशमै बस्ने निर्णय गर्नु अर्को कुरा हो। यही दोस्रो अवस्थालाई ब्रेन ड्रेन भनिन्छ। राष्ट्रको सबैभन्दा दक्ष मानव पुँजी क्रमशः पलायन हुनु। नेपालका सन्दर्भमा तथ्याङ्कहरू निकै चिन्ताजनक छन्। विगत 3 वर्षमा मात्रै करिब 25 लाखभन्दा बढी नेपाली अध्ययन र रोजगारीका लागि विदेश गएका छन्। गत आर्थिक वर्षमा मात्रै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट करिब 9 लाख विद्यार्थी र श्रमिक विदेशिएका थिए। यसमा भारततर्फ खुला सीमाबाट गएकाहरूको तथ्याङ्क छैन। अनुमानित रूपमा नेपालको करिब 16% जनसङ्ख्या नै कुनै न कुनै समयमा विदेशमा बसोबास गरिरहेको छ र 25 देखि 35 वर्ष उमेर समूहका करिब 1/4 युवा अहिले देश बाहिर छन्। अन्तर्राष्ट्रिय human flight and brain drain इन्डेक्समा नेपालको स्कोर 10मा 6.1 छ, जुन विश्वको औसतभन्दा निकै उच्च हो। अर्कोतर्फ रेमिट्यान्सले नेपालको अर्थतन्त्रलाई ठूलो आधार दिएको छ। चालु आर्थिक वर्षमा यसको आकार जिडिपीको करिब 28.8% पुगेको छ। त्यसैले विदेश जाने सबैलाई समस्या भनेर हेर्नु उचित हुँदैन। तर चिन्ताको विषय कति मानिस विदेशिए भन्ने मात्र होइन, कस्ता मानिस विदेशिए भन्ने पनि हो। हरेक वर्ष नेपाल मेडिकल काउन्सिलमा दर्ता हुने चिकित्सकमध्ये उल्लेख्य हिस्सा केही वर्षभित्र नै विदेशिने गरेको अध्ययनहरूले देखाएका छन् र हालैका सर्वेक्षणले त अवसर पाए आधाभन्दा बढी नेपाली युवा विदेश बस्न चाहन्छन् भन्ने देखाएका छन्। नेपालबाट बाहिरिरहेको कुरा केवल जनसङ्ख्या होइन, बिस्तारै बाहिरिरहेको छ देशको ज्ञान, सिप, अनुसन्धान गर्ने क्षमता र भविष्यको नेतृत्व। यसको प्रभाव अर्थतन्त्रमा मात्र सीमित रहँदैन। यसले स्वास्थ्यदेखि साइबर सुरक्षा, शिक्षादेखि कूटनीति, राष्ट्रिय सुरक्षाका लगभग सबै आयामलाई प्रत्यक्ष असर गर्छ। अब चर्चा गरौँ ब्रेन ड्रेनले राष्ट्रिय सुरक्षामा कसरी असर गर्छ भन्ने विषयमा। स्वास्थ्य सुरक्षामा विशेषज्ञ चिकित्सक र अनुसन्धानकर्ता विदेशिँदा महामारीसँग जुझ्ने राज्यको क्षमता स्वतः कमजोर हुन्छ। सन् 2022 को आर्थिक सङ्कटपछि श्रीलङ्काबाट हजारौँ चिकित्सक विदेशिँदा त्यहाँको स्वास्थ्य सेवा नै दबावमा परेको उदाहरण हामी सामु छ। साइबर सुरक्षामा बैंकिङ, विद्युत प्राधिकरण र सरकारी अभिलेख जस्ता डिजिटल पूर्वाधार सुरक्षित राख्ने साइबर विज्ञ नै विदेशिँदै गयो भने यी प्रणाली असुरक्षित बन्छन्। यही कारण अमेरिका, चीन, भारत, बेलायत र इजरायल जस्ता मुलुकले एआई र साइबर सुरक्षा क्षेत्रका प्रतिभालाई सामान्य कर्मचारी होइन, रणनीतिक सम्पत्तिका रूपमा हेर्न थालेका छन्। आर्थिक सुरक्षामा रेमिट्यान्सले परिवार धानेको यथार्थ हो, तर सबैभन्दा दक्ष जनशक्ति बाहिरिँदै गयो भने नयाँ उद्योग, प्रविधि र उद्यम जन्मिने सम्भावना घट्दै जान्छ। जापान र ताइवानले अनुसन्धान र दक्ष जनशक्तिमा दीर्घकालीन लगानी गरेकै कारण आज विश्वस्तरीय औद्योगिक शक्ति बन्न सफल भए। सैन्य तथा रणनीतिक क्षमता हेर्ने हो भने पनि आजको युद्धकला एआई, ड्रोन, स्याटेलाइट, डेटा विश्लेषण र साइबर वारफेयर जस्ता उन्नत डिजिटल प्रविधिमा पूर्ण रूपमा निर्भर भइसकेको छ। यी सञ्चालन गर्ने वैज्ञानिक र इन्जिनियर नै विदेशिए भने ठुलो सेना भएर मात्र आधुनिक चुनौती सामना गर्न कठिन हुन्छ। कूटनीतिक क्षमतामा जलवायु परिवर्तन, डिजिटल शासन, एआई र व्यापार जस्ता जटिल विषयमा विज्ञ वा दक्ष जनशक्ति नभए नेपालको नेगोसिएसन पावर अर्थात् वार्ता गर्ने क्षमता कमजोर बन्छ। भारत र चीनको बीचमा रहेको नेपालका लागि यो झन संवेदनशील विषय हो। अनुभवी शिक्षक र अनुसन्धानकर्ता बाहिरिँदा विश्वविद्यालयको अनुसन्धान क्षमता कमजोर हुन्छ, नवप्रवर्तन घट्छ र अवसरको अभावले दोस्रो तहको प्रतिभा पनि विदेशिन बाध्य हुन्छ।
यसरी एउटा दुष्चक्र नै सुरु हुन्छ। नेपालमा स्टार्टअप, प्याटेन्ट र इनोभेसनको अपेक्षाकृत कमी हुनुको महत्त्वपूर्ण कारण यही ट्यालेन्ट लस हो। किनभने ब्रेन ड्रेनले देशबाट केवल मानिस मात्र लैजाँदैन, यसले भविष्यका उद्योग, आविष्कार र समृद्धिलाई पनि सँगै लैजान्छ। यसैले आज धेरै सुरक्षा विज्ञले भन्ने गरेका छन्, "National security begins with human capital", अर्थात् राष्ट्रिय सुरक्षाको सबैभन्दा बलियो आधार हतियार होइन, मानव पुँजी हो। तर यो बहस विश्वका सबै देशका लागि समान छैन। नेपाल जस्तो भूराजनीतिक जटिलताका बीचमा अवस्थित राष्ट्रका लागि यसको अर्थ अझ फरक र गम्भीर हुन्छ। नेपाल केवल एउटा विकासशील राष्ट्र मात्र होइन, यो विश्वका दुई उदाउँदा शक्ति राष्ट्र भारत र चीनको बीचमा अवस्थित रणनीतिक मुलुक हो। लामो समयसम्म नेपाललाई बफर स्टेटका रूपमा हेरिन्थ्यो, तर पछिल्ला वर्षहरूमा धेरै विश्लेषकहरूले नेपाललाई ब्रिज नेसन अर्थात् दुई ठुला अर्थतन्त्रबीच सहकार्यको पुलका रूपमा हेर्न थालेका छन्। तर पुल केवल भूगोलले बन्दैन। त्यसका लागि सक्षम राज्य संयन्त्र, प्रभावकारी संस्था, दीर्घकालीन सोच भएका नीति निर्माता र सबैभन्दा महत्त्वपूर्ण दक्ष मानव पुँजी आवश्यक पर्छ। यदि उत्कृष्ट डाक्टर, इन्जिनियर, कूटनीतिज्ञ र नीति निर्माता नै क्रमशः विदेशिँदै गए भने देशको स्टेट क्यापासिटी अर्थात् सङ्कटमा निर्णय लिन सक्ने, नीति बनाउन सक्ने र आफ्नै समस्या आफै समाधान गर्न सक्ने क्षमता बिस्तारै कमजोर हुँदै जान्छ। जब यही क्षमता कमजोर हुन्छ, बाह्य सहयोगमाथिको निर्भरता बढ्छ र निर्भरता बढ्दै जाँदा राष्ट्रको स्ट्राटेजिक अटोनोमी अर्थात् स्वतन्त्र रूपमा निर्णय गर्न सक्ने क्षमता पनि क्रमशः घट्दै जान्छ। यही कारणले धेरै विश्लेषकहरूले ब्रेन ड्रेनलाई अब रणनीतिक कमजोरीका रूपमा पनि हेर्न थालेका छन्। नेपाल र भारतबीचको खुला सीमाले व्यापार र जनस्तरको सम्बन्धलाई सहज बनाएको छ, तर देशभित्र पर्याप्त अवसर नभएमा यही सहजताले दक्ष जनशक्ति बाहिरिने प्रक्रिया पनि सरल बनाइदिन्छ। यसको समाधान सीमा बन्द गर्नु होइन, देशभित्र योग्य मानिसले आफ्नो भविष्य देख्न सक्ने वातावरण बनाउनु हो। नेपाली जनशक्ति आफैमा एउटा अन्तर्राष्ट्रिय रणनीतिक सम्पत्ति हो भन्ने कुरा गोर्खा सैनिकहरूको इतिहासले पनि देखाउँछ। भारतीय सेनामा अग्निपथ योजनापछि गोर्खा भर्ती प्रभावित भए पनि बेलायती सेनाले भर्तीलाई निरन्तरता दिएको छ, जसले नेपाली जनशक्तिको मूल्य अन्तर्राष्ट्रिय सुरक्षा र भूराजनीतिक सन्दर्भमा पनि रहेको देखाउँछ। त्यसैले वास्तविक प्रश्न विदेश जानु सही कि गलत भन्ने होइन। रोजगारी र राम्रो जीवन खोज्नु हरेक नागरिकको अधिकार हो। प्रश्न बरु यो हो, के नेपालले आफ्ना प्रतिभालाई देशमै टिक्ने पर्याप्त कारण दिन सकेको छ र विदेशमा रहेका नेपालीको ज्ञान र अनुभवलाई राष्ट्र निर्माणसँग जोड्न सकेको छ? चीनले विदेशमा रहेका वैज्ञानिकलाई फर्काउन अनुसन्धान, अनुदान र अत्याधुनिक प्रयोगशालामा ठूलो लगानी गर्यो। भारतले आफ्नो डायस्पोरालाई रेमिट्यान्सको स्रोत मात्र नभई लगानी र कूटनीतिक पहुँच विस्तार गर्ने रणनीतिक साझेदारका रूपमा उपयोग गर्ने नीति लियो। दक्षिण कोरियाले पनि विदेशीका वैज्ञानिकहरूलाई फर्काउन विशेष अनुसन्धान संस्था स्थापना गर्यो, जसले पछि गएर देशकै औद्योगिक रूपान्तरणमा ठूलो भूमिका खेल्यो। यी सबैले एउटा पाठ सिकाउँछन्, प्रतिभाहरू देश प्रेमले होइन, अवसरले फर्कन्छन्। नेपालले पनि विश्वविद्यालय र अनुसन्धानमा लगानी, स्टार्टअप र इनोभेसनलाई प्रोत्साहन, योग्यतामा आधारित नियुक्ति, विदेशमा रहेका नेपाली विज्ञसँग संस्थागत सहकार्य र रिमोट वर्क जस्ता नयाँ अवसरलाई नीतिगत रूपमा प्रोत्साहन गर्नुपर्ने देखिन्छ। साथै अनुसन्धान अनुदान, कर छुट, प्रतिस्पर्धी तलब र दीर्घकालीन करियरको स्पष्ट मार्ग तयार गर्न सकियो भने मात्र ब्रेन ड्रेनलाई क्रमशः ब्रेन गेन वा ब्रेन सर्कुलेसनमा रूपान्तरण गर्न सकिन्छ। किनभने आजको प्रतिस्पर्धा केवल प्राकृतिक स्रोतको होइन, प्रतिभा जोगाउने प्रतिस्पर्धा हो। अब फेरि सुरुकै प्रश्नमा फर्कौँ, के राष्ट्रिय सुरक्षासँग जोडिने सेना मात्रै हो? उत्तर प्रष्ट छ, सेना मात्र होइन। किनभने कुनै पनि सार्वभौम राष्ट्रका लागि सेना अनिवार्य संस्था हो। सीमा रक्षा, बाह्य आक्रमणको प्रतिरोध र विपद व्यवस्थापनमा सेनाको भूमिका अपरिहार्य छ। तर यदि राष्ट्रिय सुरक्षालाई केवल सेनाको विषय भनेर बुझ्यौँ भने हामी आधुनिक सुरक्षाको धेरै ठुलो चित्र देख्न छोड्छौँ। आज एउटा राष्ट्र सीमाबाट मात्र असुरक्षित हुँदैन। साइबर आक्रमण, महामारी, ऊर्जा तथा खाद्य सङ्कट र आफ्नै सबैभन्दा सक्षम नागरिकलाई गुमाउँदा पनि हुन्छ। त्यसैले आज राष्ट्रिय सुरक्षाको बहस गर्दा हामीले नयाँ प्रश्न सोध्नै पर्छ। के हाम्रो शिक्षा प्रणालीले विश्वस्तरीय जनशक्ति उत्पादन गरिरहेको छ? के हाम्रो स्वास्थ्य प्रणाली ठुलो सङ्कट सामना गर्न सक्षम छ? के हाम्रो साइबर पूर्वाधार सुरक्षित छ? र सबैभन्दा महत्त्वपूर्ण, के हाम्रो राष्ट्रले आफ्नै दक्ष जनशक्तिलाई देशमै टिकाइराख्न सकेको छ? किनभने राष्ट्रहरू आफ्नो भूगोलले मात्र बलिया हुँदैनन्, उनीहरू आफ्ना संस्थाले पनि बलिया हुन्छन्, आफ्ना नीतिले बलिया हुन्छन् र सबैभन्दा बढी आफ्ना नागरिकको ज्ञान, सिप र क्षमताले बलिया हुन्छन्। त्यसैले राष्ट्रलाई बलियो बनाउने सबैभन्दा ठुलो लगानी केवल हतियारमा हुँदैन, त्यो शिक्षामा, अनुसन्धानमा, स्वास्थ्यमा, प्रविधिमा र अवसरमा हुन्छ र हुनुपर्छ। किनभने जब राष्ट्रले आफ्ना नागरिकको क्षमता निर्माण गर्छ, त्यही क्षमता अन्ततः आर्थिक शक्ति, कूटनीतिक शक्ति, सैन्य शक्ति र राष्ट्रिय सुरक्षाको सबैभन्दा बलियो आधार बन्छ। त्यसैले आधुनिक विश्वमा राष्ट्रिय सुरक्षाको सबैभन्दा ठुलो प्रश्न हामीसँग कति हतियार छन् भन्ने होइन, हामीसँग कति सक्षम नागरिक छन् र ती नागरिकलाई हामीले राष्ट्र निर्माणसँग जोडेर राख्न सकेका छौँ कि छैनौँ भन्ने हो। राष्ट्रको सुरक्षा केवल सीमामा तैनात सैनिकले मात्र गर्दैन, त्यो अनुसन्धानशालामा नयाँ प्रविधि विकास गर्ने वैज्ञानिकले पनि गर्छ, अस्पतालमा बिरामीको जीवन बचाउने चिकित्सकले पनि गर्छ, साइबर आक्रमण रोक्ने इन्जिनियरले पनि गर्छ, कक्षा कोठामा भविष्यका नागरिक तयार गर्ने शिक्षकले पनि गर्छ र अन्तर्राष्ट्रिय मञ्चमा राष्ट्रको हित रक्षा गर्ने कूटनीतिज्ञले पनि गर्छ। त्यसैले सुरक्षित राष्ट्र त्यो होइन जससँग धेरै हतियार छन्। सुरक्षित राष्ट्र त्यो हो जसले आफ्ना नागरिकको ज्ञान, सिप र क्षमतालाई जोगाउन र विकास गर्न सक्छ। किनभने राष्ट्रको पहिलो सुरक्षा घेरा सीमा होइन, सक्षम नागरिक हुन्।